मैले बनाएको खिरको एक्ज्याक्ट रेसिपी राखिदिनु न भनेर दुई चारजनाले भन्नुभएको थियो होइन। त्यही हो, आगोमा एउटा कराई राखेर चाहिँ त्यसमा एक चम्चा घिउ तताएर चाहिँ हामीले 2 घन्टा भिजाउन राखेको चामललाई चाहिँ त्यसमा भुटिदिन्छौँ। चामल चाहिँ मैले जम्मा 1 कप युज गरेको थिएँ। त्यसलाई राम्रोसँग भुटिदिएपछि चाहिँ हामी त्यसमा 2 लिटर दुध राखिदिन्छौँ। हजुरहरूले चामल अलिकति पनि धेरै राख्नुभयो भने चाहिँ खिर एकदमै साह्रो हुन्छ। अनि अब दुध राखिसकेपछि त त्यही त हो त काम, त्यसलाई हामी रिड्युस हुने बेलासम्म मजाले चलाइ चलाइ पकाउँछौँ। दुध पिँधमा गएर चाहिँ नडडोस् भनेर चाहिँ हामीले त्यसलाई मजाले चलाउँदै पकाउँछौँ। मैले जसरी अरू काम गर्दै चाहिँ नबस्नु होला, नत्र भए यस्तै हुन्छ हजुरहरूको हालत पनि। त्यसलाई हामीले राम्रोसँग चलाउँदै गएपछि दुध अब घट्दै जान्छ होइन। दुध रिड्युस भएर यत्तिको भइसकेपछि चाहिँ हामी त्यसमा आफूलाई स्वाद अनुसार जति चिनी मनपर्छ त्यति राखिदिन्छौँ। मेरो एउटा सानो ह्याक भनेको चाहिँ हामीले साइडमा अलिकति घिउ तताएर चाहिँ त्यसमा ड्राई फ्रुट्स र ड्राई स्पाइसेसलाई चाहिँ फ्राई गरिदिन्छौँ। मलाई चाहिँ त्यो दुधमा भकभकी पाकेको ड्राई स्पाइसेसहरू मनै पर्दैन कि, फ्यात्त परेको हुन्छ नि त। यसो गर्नाले चाहिँ अरूमा पनि एकदमै राम्रो आउँछ अनि एकदमै मिठो हुन्छ। त्यही हो, त्यसलाई राम्रोसँग मिक्स गरिसकेपछि त खिर is ready. कति भइसकेको थियो मैले रेसिपिजहरू नहालेको पनि, अनि त्यही भएर।